हामी बिहान बिहान मर्निङ वाक गर्न आएको थियौँ क्या झुलुङ्गे पुलनिर। यहाँ एकदम शान्त वातावरण छ र हावा पनि एकदम राम्रो चलिरहेछ। यहाँको दृश्य पनि एकदम हेर्नु न पछाडि कस्तो दृश्य छ, मस्तीको दृश्य छ है। यहाँ त एकदम हराभरा दृश्य छ। यो पुरै झुलुङ्गे पुल छ। यसमा आवाजावत पनि धेरै गर्दो रहेछन् बाइकले। यो झुलुङ्गे पुलको ठिक्क बिचनिर म उभिएको छु है। यसमा बाइक पनि आउँछ कि यसमा फलिएको छ बाइक आएर। झुलुङ्गे पुल एकदम लामो झुलुङ्गे पुल छ यो बानेश्वरको। अनि तल चाहिँ बकिया नदी रहेको छन्। बकिया नदीको माथि बनेको यो झुलुङ्गे पुल एकदम राम्रो छ। एकदम रमाइलो दृश्य छ क्या। यहाँको वरिपरि एकदम हराभरा छ होइन, केराको बगानहरू पनि छन्। खतरनाक दृश्य हेर्दो रहेछन् यहाँबाट। अनि बाइकबाट पनि एकदम आवारद्वार गर्ने सङ्ख्या एकदम भिड हुन्छ होइन। हामी यही मर्निङ वाक गर्न आएछौँ। अरू साथीहरू तल हुनुहुन्छ होइन। म यहाँ एकछिन झुलुङ्गे पुलनिर आएछु माथि घुम्न। झुलुङ्गे पुलमा पनि बाइक स्पिडमा कुदाउँदो रहेछ मान्छेहरू त एकदमै। एकदमै राम्रो छ कि यहाँ एकदम शान्त वातावरण छ र एकदम मन लाग्ने ठाउँ पनि हो। यहाँ झुलुङ्गे पुल बनाएर यहाँ झन् रमाइलो बनाइदिएछ। मर्निङ वाक गर्दाखेरि एकछिन त एकचोटि आउनुपर्छ यहाँ बिहान बिहान। एकदम चिसो हावा लागिरहेछ। तल नदी छ अनि चारैतिर केराको बगानहरू पनि छ। हेर्नुहोस् न कत्रो बगान छ हो नि। यहाँ नदी छ तल, एकदम चिसो चिसो हावा आइरहेछ। यहाँ पुरै झुलुङ्गे पुलको दृश्य नै हो। यसमा साइकलले पनि मान्छेहरू एकदम यो बकिया पारी र वारी जोड्नको लागि एकदम यो बेटर बनाइदिएछ। अर्को पनि पुल यहाँ बनिरहेछ, तर त्यो बनेपछि हुन्छ, नबनेसम्म त यो त एकदम बर्सातको मौसममा धार आयो बाढी आयो केही छैन क्या। ओहोरदोहोर गर्न एकदम सजिलो बनाइदिएको छ यो झुलुङ्गे पुलले। ओके साथीहरू, मर्निङ वाक गर्दा एकदम रमाइलो लाग्यो। यो भिडियो तपाईँ कहाँबाट हेर्दै हुनुहुन्छ एकचोटि लाइक, सब्सक्राइब र सेयर गरिदिनु होला, सपोर्ट पनि गरिदिनु होला साथीहरू। Bye bye.